भनेपछि अहिले नया पुस्ताहरूले चाहिँ यो काम गर्छन् गर्दैन?
गर्न गाह्रो मानेको छ, मेरै बच्चाहरूले मान्दैन, छुँदै छुँदैन।
मान्दैनन्। के पैसा यसमा के ऊ छैन भनेर कि भविष्य छैन भनेर कि?
उनीहरू अब लेखापढी गरेपछि अलिअलि पढ्यो, कोही विदेशतिर, दुःख बढी हुन्छ, दुःख नगर्ने अहिलेको मान्छेहरू, सुख चाहियो, मिठो खान पनि राम्रो लाउनु पर्ने, दुःख नगर्ने।
हो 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 हो,
हजुर बन्न त 3-4 दिन लाग्छ यसलाई, 3-4 दिन लाग्छ, तर यसको मेहनतको हिसाब चाहिँ हुँदैन, हाम्रो उनको मोलको हिसाब गर्छौँ हामी त्यसरी।
3-4 दिन लाग्छ, मेहनत नै छ नि होइन? हो, मेहनतको चाहिँ हिसाब छैन फेरि।
छैन, हाम्रो पर्म, मैले अघि नै भने हजुरलाई पर्म लाएर बनाउने हो, अनि अब हाम्रो ज्याला स्याला पैसा दिनु पर्दैन।
हो, उसै त हजुरलाई यही बुन्न अब 3-4 दिन लाग्यो भने त्यो ठुल्ठुलो त हजुरलाई कति दिन लाग्छ?
ए थुप्रै थुप्रै दिन लाग्छ नि हजुरको, अब त्यो त 15-20 दिनै लाग्छ।
ए 15-20 दिन लाग्छ। अनि त्यो मूल्य यसो हिसाब गऱ्यो भने त केही पनि होइन रहेछ त होइन?
छैन। अब हजुर त्यो उनलाई हजुर 1 किलोलाई 2200 पर्न आउँछ, 1 किलो उनलाई 5 किलो त उनै जान्छ हजुरको।
ज्याला नै उठेन, 2200 पऱ्यो उनकै। यो मेसिनबाट चाहिँ हजुरलाई बनायो भने सस्तो हुन्छ कि के हुन्छ?
खोइ मेसिन त छैन सर, छैन यस्तो।
छैन होइन? त्यो भनेपछि हजुरहरूले यही उनको मात्रै मूल्य लिइरहनु भएको छ, मेहनतको छैन, आफ्नै भेडा भयो।
हजुर त्यही हो, छैन। हजुरको यो अब हाम्रो पहिला नेपाली सामान भनेको पहिला पुर्खादेखि नै चलेको सामान चाहिँ हो, राडी पाखी भनेपछि।
हो, राडी पाखी भनेपछि त हजुरलाई होइन?
अनि अब त्यो चिजलाई हामीले नि अब यसो जाने चिज पहिल्यैदेखि गरेको सामान गरेको काम भएर गरिरहेछ।